नमस्कार दर्शकवृन्द, कार्यक्रमको अर्को अङ्कमा म सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। परिस्थिति जटिल हुँदै गइराखेको छ। विगत लामो समयदेखि परिस्थितिका बारेमा बहस र छलफल गरिँदै आइराखेका थियौँ। समय परिस्थितिले यस्तो यस्तो विषम मोडहरू निम्त्याइराखेको छ जसले ठुल्ठुला दुर्घटनाहरू पनि निम्त्याएको देखिन्छ। हामी एउटा सुन्दर सपना बोकेर विगत लामो समयदेखि बहस र छलफलमा थियौँ, छौँ र रहनेछौँ पनि। हामीले एउटा सुन्दर सपना देखेका हौँ। यो देशको समूल रूपान्तरण, यो देशको समूल परिवर्तन, यो देशको समृद्ध नेपाल नेपाली भएको हेर्नका निम्ति हामी अभियानमा छौँ। कुनै निजी स्वार्थ परिपूर्तिका निम्ति आफूलाई आन्दोलन अथवा पपुलर बनाउनका निम्ति पनि उभिराखेका छैनौँ। विचार दृष्टिकोणबाट आजको जुन विचार दृष्टिकोण रहिराखेको छ, यो विचार दृष्टिकोणले आजको नेपालको समस्या मात्र होइन, विश्व व्यवस्थाको समस्या हल गरिराखेको छैन। यो यथार्थलाई नेपाली जनताले कहिले बुझ्न सक्छ र विश्व व्यवस्थामा रहेका तमाम यस पृथ्वीवासीहरूले कहिले बुझ्न सक्छन्, यो अर्को प्रश्न बन्न सक्दछ। तर गम्भीर रूपमा विश्व व्यवस्था गइसकेको छ। यो गम्भीर सङ्कटबाट विश्व व्यवस्थालाई निकाल्नका निम्ति विश्व व्यवस्थामा रहेका पृथ्वीवासी जनताको पहल कदमी एकातिर होला, तर हामी हाम्रो टेरिटोरीभित्र, हामी हाम्रो सुन्दर नेपालभित्र बाँचिराखेका छौँ। यो सुन्दर नेपालभित्र बाँचिराखेका हामी नेपालीहरूले हाम्रो व्यवस्थालाई कसरी सुन्दर, उन्नत र समृद्ध बनाउने र विश्व व्यवस्थामा आफूलाई अस्तित्वमान बनाउने भन्ने प्रश्नको उत्तर खोज्न खोजिराखेका छौँ, न कि आफूलाई पपुलर बनाएर आजको युगमा फेरि अर्को एउटा नयाँ खरानी धसेको, नयाँ खरानी धारण गरेको, नयाँ गेरु वस्त्र धारण गरेको व्यक्ति बनाउन चाहिराखेका छौँ। हामीले विशुद्ध रूपमा नेपालको आमूल रूपान्तरणको विषयवस्तुहरू कसैले दिन्छ भने त्यसमा हामी समाहित हुन तयार छौँ। प्रश्न यो हो कि त्यो दिन्छ कि दिँदैन? त्यो दिन्छ भने हामीलाई कहीँ पनि जोडिनको निम्ति अप्ठ्यारो छैन। मूल प्रश्न देश र जनता नै हो। आज हामी यो टेरिटोरीभित्र बाँधिएका छौँ, नेपाल नाम गरेको टेरिटोरीभित्र बाँधिएका छौँ भने यो नेपाल भन्ने नाम गरेको टेरिटोरीलाई कसरी विश्व व्यवस्थामा एउटा पहिचान दिएर समृद्ध देशको रूपमा स्थापित गर्ने, यो प्रश्नको उत्तर खोजिराखेका छौँ हामीले। यो प्रश्नको उत्तर खोज्दै विगत लामो समयदेखि बहस र छलफलमा हामी उभिराखेका थियौँ, छौँ र रहनेछौँ। विगतमा भदौ 23-24 गतेको आन्दोलनको पेरिफेरीबाट बहसलाई सुरुवात गरौँ भन्ने लागिराखेको छ। भदौ 23 गते 2082 साल भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सुरु हुनुभन्दा अगाडिदेखि नै हाम्रो प्रिडिक्सन अथवा भविष्यवाणी के थियो त भन्दा नेपालमा भइराखेको भदौ 23-24 गतेभन्दा अगाडि शासन गरिरहेका शासकहरूले अबको युगलाई होल्ड गर्न सक्दैन अथवा नियन्त्रण गर्न सक्दैन अथवा त्यो युगलाई सेवा सुविधा दिन सक्दैनन् भन्ने निष्कर्ष विगत लामो समयमा हामीले निकालेका थियौँ। त्यो निष्कर्षसहित हामी बहस र छलफलमा थियौँ। त्यही भएर हामीले के भन्यौँ त भन्दा आजको विज्ञान प्रविधिको विशेषताको आधारमा राजनीतिक, सामाजिक र आर्थिक कार्यक्रम यो विश्व व्यवस्थाले खोजिराखेको छ भने नेपालले पनि त्यो व्यवस्था खोजिराखेको छ। त्यसको प्रश्नको उत्तर दिनुपर्दछ। जबरजस्त दिन सकिएन भने नेपाल दुर्घटनातिर फस्छ, दुर्घटनातिर फस्दाखेरि निकासै ननिस्किने खतरा रहन सक्दछ। तसर्थ हामीले के भनेका थियौँ भन्दा जेनजी आन्दोलन त्यही रूपमा आउँछ, त्यही रूपमा हुन्छ भन्ने थिएन, पुरानो व्यवस्थाको विरुद्धमा सङ्घर्ष चाहिँ हुन्छ भन्ने कुरा हामीले भनिरहेका थियौँ। त्यो खालको खरानीयुक्त जुन जेनजी आन्दोलन भयो, कुनै विचार दृष्टिकोण विहीन तरिकाको जुन जेनजी आन्दोलन भयो, दुर्घटनापूर्ण र दुर्भाग्यपूर्ण कुरा रहेकै देखिन्छ। वास्तवमा जेनजी आन्दोलन त्यो अपेक्षा होइन। जेनजी जुन अपेक्षा, जुन पवित्र भावनासहित त्यहाँ पुगेका थिए, त्यसलाई कसले मोडिफाई गरायो, त्यसलाई कसले दिशाहीन बनायो, कसले अराजकतामा रूपान्तरण गर्यो, त्यो भोलिको प्रश्न भोलि खोज्दै जाउँला। खोज्नुपर्छ त्यो इतिहासले, आज पनि खोज्नुपर्छ, भोलि पनि खोज्नुपर्छ, सधैँ खोजिनुपर्दछ। खोजिएन भने देश दुर्घटनातिर जान सक्दछ। कुनै पनि युगमा भएका कुनै पनि अमानवीय गतिविधिहरूको बारेमा निर्मम समीक्षा गर्नका निम्ति नै हामीले ऐन, कानुन, संविधान यी बनाएका हौँ। त्यो कुरा किन नखोजिने, खोजिन्छ, खोजिनु पर्दछ। तर प्रश्न यहाँनिर हो कि त्यो आन्दोलन पछाडि पनि देशले निकास प्राप्त गर्यो कि गरेन, प्रश्न यहाँनिर हो। देश आज निकासको दिशातिर भन्दा झन् ठुलो भयावह दुर्घटनातिर जाँदैछ। विगतका राजनीतिक दलहरूले जुन खालको त्रुटि कमजोरीहरू गरे त्यसका विरुद्धमा हामी विगतदेखि बोल्दै आइराखेका थियौँ भने आजको व्यवस्थामा आजका नेतृत्वहरूले जुन खालको कमी कमजोरी गरिरहेका छन्, विगतका नेताहरूले गरेको कमी कमजोरीभन्दा कम चाहिँ भइराखेको देखिँदैन। यो किन भइराखेको छ भन्दा यसको मूल कारण के थियो त भन्दा हिजोका राजनीतिक पार्टीहरूसँग पनि समय सापेक्ष विचार दृष्टिकोण कार्यक्रम थिएन, उनीहरूले आफूलाई विकसित गर्न सकेनन् भने आज आएको नयाँ नेतृत्व पनि के छ त भन्दा पुरानै पार्टीहरूको विरोध गर्नका निम्ति उभिराखेको छ। आफ्नो विचार दृष्टिकोण कार्यक्रम नभएपछिको अलगावमा।
विचार दृष्टिकोण नभएपछिको सङ्कटमा एकदम रुमलिराखेको छ, एकदम गहिराइमा फस्दैछ, झन् बढी भयङ्कर ठुलो सुरुङतिर फस्दैछ। अझ अर्को सहज भाषामा भन्दाखेरि हिजो हामी खाल्डोभित्र फसिराखेका थियौँ भने अब खाल्डोबाट निकालेर हामीलाई भोक्सीमा हालिएको अवस्था छ। ठुलो अनकन्टार भोक्सीभित्र हाम्रो देश हामी नेपाली फस्ने सङ्कटतिर गइराखेका छौँ। यहाँबाट कहिले निकास निकाल्ने? अब प्रश्न यहाँनिर हो। बिग्रिएको आजै केही भइसकेको छैन, सचिन्छ यो नेतृत्व सच्याएर लिएर जानुपर्दछ, जाओस्, जानुपर्छ। त्यसका निम्ति सहकार्य गर्न यो नेतृत्व तयार छ। आजको युग सापेक्षित विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक, सामाजिक र आर्थिक कार्यक्रमका निम्ति आजको युगका लिडरहरू तयार छन्। तयार छन् भने हामी बहस गर्न तयार छौँ। हाम्रो युगको नेतृत्व धेरै कुरामा असहमति राख्दा पनि युवा पुस्ताको नेतृत्व आज कहाँ छ त भन्दा सत्तामा छ। तर विशुद्ध युवा भएको कारणले मात्रै स्वीकारिन्छ भन्ने कुरा चाहिँ मान्न सकिँदैन। युवा थियो, सबै रहन्छ, कुनै सबै व्यक्तिहरू युवा हुँदै यहाँ आएका हुन्। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जम्मा 37 वर्षको उमेरमा बीपीले नेपालमा 2007 सालको क्रान्तिको नेतृत्व गरेका थिए, उनी युवा थिएनन्। प्रश्न यहाँनिर हो। जम्मा 26 वर्षको उमेरमा पुष्पलालले नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्र लेखेका थिए, के उनी युवा थिएनन्? थिए त। तर के हो त भन्दा युवा मात्रै महत्त्वपूर्ण कुरा होइन, युवासँग विचार दृष्टिकोण कार्यक्रम त्यति नै अनिवार्य भएर आउँदछ। त्यो भयो कि भएन, त्यो विषयवस्तु लिएर आयो कि लिएर आएन, समग्र नेपालको रूपान्तरणको विषयवस्तुको दृष्टिकोण कार्यक्रम बोकेर युवा पुस्ता आयो कि आएन, प्रश्न यहाँनिर हो। यदि आउँदैन भने त्यो युवा भएर मात्रै त्यसलाई सहज रूपमा आँखा चिम्लेर स्वीकारिन्छ भन्ने कुरा चाहिँ किमार्थ स्वीकार्य हुन सक्दैन। त्यो युवा भएको नाताले सब ठिक छ भन्ने कुरा पनि स्वीकार्न सकिन्न। आजको युग सापेक्षित कार्यक्रम, विचार दृष्टिकोण कार्यक्रम छ कि छैन, प्रश्न यहाँनिर हो। यो छैन भने यो युवा भएर हुँदैन, यो युवा हुँदै होइन। किन युग सापेक्षित कार्यक्रम छैन भने कसरी युवा भयो? आजको युगलाई बुझ्नु पर्यो नि त, आजको युगको विशेषता बुझ्नु पर्यो। या हेर्नुहोस् त, आज नयाँ पुस्ता के बोकेर आयो? विज्ञान प्रविधिको विशेषताको कारणले कहाँ आइपुग्यो? भगवान बन्न आइपुगेको छ। तर त्यही विज्ञान प्रविधिले उसलाई भोलिपल्ट अरू राक्षस बनाउने खतरा अब पैदा भइसकेको छ। यसले के खतरा निस्किन्छ त भन्दा यो पुस्ता सकिने मात्र होइन, आज भइराखेको सत्तारोहण गरिराखेको पुस्ता, विचारविहीन पुस्ता बनिराखेको जुन छ, यो पुस्ताले के गर्छ? समूल विकल्पहरूको हत्या गर्दैछ, समूल सम्भावनाहरूको हत्या गर्दैछ। समूल सम्भावनाहरूको हत्या गर्ने र पुरानो सुरुङतिर घचेड्ने एउटा खतरा बढिराखेको छ। यो खतराबाट देशलाई रूपान्तरण गर्ने हो, यो खतराबाट देशलाई बचाउने हो भने नयाँ विचार दृष्टिकोण, आजको विज्ञान प्रविधिको विशेषताको आधारको नयाँ विचार दृष्टिकोण कार्यक्रम दिएर देशलाई नयाँ मोडतिर लान सकिएन यदि भने भयङ्कर दुर्घटनामा फस्नेछ। यो फसेको दुर्घटनाबाट सायद इतिहासमा नेपाल भन्ने देश नै नरहन सक्दछ। हामीले आजको आधुनिक नेपाल प्राप्त गर्नका निम्ति 1825 को पेरिफेरीमा पृथ्वीनारायण शाहले जुन पहलकदमी गरे, त्यो पहलकदमीबाट निर्माण भएको आजको आधुनिक नेपालभन्दा 8 वर्ष कान्छो रहेको अमेरिका आज विश्व व्यवस्थामा कहाँ छ, हामी कहाँ छौँ? किन भन्दा आधुनिक नेपाल त हामीले बनायौँ, तर आधुनिक नेपालको कार्यक्रम दिन नसक्दाको दुर्घटनाको परिणति आज हामी भोग्दैछौँ। हामी भन्दा कान्छो रहेको देशमा जानका निम्ति 8 वर्ष जेठो देशका नागरिकहरू लालायित भइरहेका छौँ। किन? किनकि हामीले त्यो युग सापेक्षित र आधुनिक नेपाल त बनायौँ, आधुनिक नेपाल पछाडि दिनुपर्ने नेपालको सेवा गर्नका निम्ति त्यही अनुसार त्यही समय सापेक्षित कार्यक्रमहरू, त्योभन्दा विकसित कार्यक्रम दिन नसकेको कारणले आज हामी यो अभिगतमा छौँ भने आज पनि यदि हामीले आजको विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक कार्यक्रम, सामाजिक कार्यक्रम, आर्थिक कार्यक्रम दिन सकेनौँ भने यो व्यवस्था टिक्नेवाला छैन। पूजा गरेर कुनै मन्त्र तन्त्रबाट न इतिहास टिकेको छ, न आज टिक्छ, न भोलि टिक्छ। हामीलाई जनताको जीवन बदल्ने खालको साधन चाहिएको छ, जनताको जीवन रूपान्तरणको साधनहरू चाहिएको छ। त्यो दिशातिर जान किन तयार भइराखेको छैन आजको व्यवस्था? किनकि योसँग विचार दृष्टिकोण र कार्यक्रम छैन। त्यही भएर भयङ्कर दुर्घटनाको सुरुङभित्र फस्ने खतराबाट देशलाई बचाउनु पर्ने छ। हामीले बच्छ कि बच्दैन, बचाउन सकिएन भने हेर्नुहोस्, हामी जति यो युगका, हामी जति युवा पुस्ताहरू जति कलङ्कित सायद इतिहासमा कोही पनि भएनन् होला। हुन त एउटा विडम्बनाको इतिहास पनि हामीले पढ्न पाएका छौँ। भीमसेन थापाले आत्महत्या गर्नु परेको देश पनि हो यो, किनभने यहाँका शासकहरू, महाराजाहरू, राजा महाराजहरू अन्धा भएर जनतालाई नै बैरी देख्दछ। त्यो दुर्घटनापूर्ण स्थितिमा जान पनि सक्छ। कसैले एउटा बुलन्द आवाज बोलिराख्यो भने, कसैले विचार दृष्टिकोण कार्यक्रम सिङ्गो रूपान्तरणको विषयवस्तु बोल्यो भने ऊ भोलि हत्याको भागीदार पनि हुन सक्दछ। खैर त्यो हुन या नहुन सक्छ, छोडिदिनुहोस्, त्यतातिर बहस नगरौँ। मुख्य प्रश्न के भन्दा नेपाल, नेपालीको समृद्धिको प्रश्न हो। यो समृद्धिको प्रश्नको उत्तर दिन सक्छौँ कि सक्दैनौँ, हामी यो खोज्दैछौँ आजको दिनमा।
तसर्थ आज जुन तरिकाबाट देशलाई लान खोजिराखेको छ यो किरामार्थ स्वीकार्य हुन सक्दैन, किनकि यो दृष्टिकोण, विचार दृष्टिकोण आजको युग सापेक्षिक कार्यक्रम दिनका निम्ति आजको युवा पुस्ता तयार छैन, भएन भने यो युवा हुन सक्दैन, यो युवा हाम्रो युवा हुन सक्दैन, आजको युगको युवा बन्न सक्दैन। म पनि अथवा हामी पनि हामी जो अभियान चलाइराखेको, जो छलफल र बहस गरिरहेका छौँ, आजको समग्र रूपान्तरणको विषयवस्तुमा जो बहस छलफल गरिरहेका छौँ, हामीले के चाहिराखेका छौँ? हाम्रो युवाको नेतृत्व मात्रै होइन प्रश्न। आज हामी गर्वान्वित छौँ यो अर्थमा छौँ कि युवा पुस्ता छ, तर हामी यो अर्थमा पनि दुःखी छौँ कि यो युवा पुस्तासँग चाहिँ विचार दृष्टिकोण र कार्यक्रम भइराखेको छैन, जसले रणभुल्लोमा देश फस्दैछ र यसको फाइदा कहीँ न कहीँबाट अदृश्य पृष्ठभूमिबाट चाहिँ फाइदा लुट्नका निम्ति कुनै न कुनै तबका तयार भइराखेको छ। यसबाट बचाउने कि नबचाउने? विगतका नेताहरूले गल्ती गरे, त्यो कुरा ठिक हो, ती नेताहरूलाई बेलैमा हामीले सचेत गराउनु पर्थ्यो, गराउनु कोसिस पनि गऱ्यौँ, सुनेनन् तिनीहरू, बहिरा भए, तिनीहरूलाई सुन्न नसकेको कारणले के भयो, यो परिणति आयो। यसको अर्थ के हो भन्दा विगतको भन्दा अब आउने नयाँ पुस्ताले त त्योभन्दा उन्नत तरिकाको कार्यक्रम, विचार दृष्टिकोण कार्यक्रम दिनुपर्दछ। त्योभन्दा तलको कार्यक्रम दिएर छुट्ट हुन सक्दैन, त्यो नयाँ पुस्ता नै हुन सक्दैन। र त्यसको लगानी जुन जे जे पुस्ताको लगानीको मूल्य के हो त भन्दा त्योभन्दा उन्नत व्यवस्था हो, त्योभन्दा पछाडि फर्किने व्यवस्था किमार्थ होइन, त्यो स्वीकार्न सकिँदैन। हामीले भनेको कुरा त्यही हो कि आजको विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक, सामाजिक र आर्थिक कार्यक्रमसहित आजको युवा पुस्ताले जुन सत्तारोहण गरेको छ त्यो सत्तारोहणको दिशा त्यतातिर मोड्ने कि नमोड्ने, मोड्दैन भने यो दुर्घटनामा गयो, जान्छ, जानेछ। तसर्थ के हो त भन्दा एकदम सचेततापूर्वक आजको व्यवस्थाको विकल्प दिनका निम्ति तम तयार हुनुपर्दछ। होइन यो पुस्ता तयार हुँदैन भने यो पुस्ताले समग्र सम्भावनाहरूको, समग्र विचार दृष्टिकोण र नयाँ सम्भावनाहरूको हत्या गर्दैछ। यो हत्याबाट बचाउनका निम्ति पनि हामी एउटा आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छौँ भन्दा हामी किमार्थ पनि हात उठाएर नेपाल र नेपाली जनताको भविष्य चाहिँ अन्धकारमा हुन दिने पक्षमा छैनौँ। यसको अर्थ हामी एकदम शान्तपूर्वक तरिकाले देशलाई आग्रह गर्न चाहन्छौँ, आम नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ, आम देशमा रहनुभएका सबै स्टेक होल्डरहरू जो जो छन्, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ब्युरोक्रेसी, पुराना राजनीतिक दलका नेतृत्वहरू, पुराना राजनीतिक दलका पार्टीका सम्पूर्ण आम कार्यकर्ताहरू, अरू जो जो आस्थावान हुनुहुन्छ, समग्र टेरिटोरीमा बस्ने आम नेपाली नागरिकलाई के आग्रह गर्न चाहन्छौँ भन्दा हेर्नुहोस्, यो देश बदल्नु पर्नेछ, तर आजको युग सापेक्षित बदलाव ल्याउनु पर्नेछ। तपाईँ हाम्रा छोराछोरी आज अमेरिका जान किन लालायित छन् अथवा विकसित देशहरू, उन्नत देशहरूमा जान किन लालायित छन्? किनकि उनीहरूले आफ्नो युग सापेक्षित विकास निर्माण र परिवर्तन गरे। त्यसको कारणले तपाईँहरू हामी हाम्रो पुस्ता अर्को नयाँ पुस्ता भनौँ न, त्यो पुस्ता उतातिर जान खोज्दैछ। हामीले त्यही विकास यहाँ लिएर आइदियौँ भने त्यो पुस्तामा हाम्रा बाउ आमा अथवा बाउ आमा छोडेर विदेश गएका ती हाम्रा दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किन्छ कि फर्किँदैनन्? कसलाई रहर छ अर्काको देशमा गएर चाहिँ भाँडा माझेर बस्नको लागि? कसलाई रहर छ? कसलाई रहर छ आफ्ना बाउ आमा छोडेर चाहिँ विदेशको गल्ली गल्लीमा चाहिँ रगतको पसिना बगाउनका निम्ति? कसलाई रहर छ बक्सामा प्याक भएर बाउ आमाको अगाडि आफ्नो लास स्वदेश फर्किएको हेर्न? कसलाई रहर छ? कसैलाई रहर छैन। यहाँ भन्न त भनियो नि, गर्न त गरियो नि, हामी गल्ली गल्लीमा टिकट टाँस्नेछौँ, फ्री टिकट देशमा फिर्ता गर्ने कसरी गरिन्छ? हो, चाहेकै त्यही हो, तर कसरी हुन्छ? प्रश्न यहाँनिर हो, कसरी हुन्छ भन्दा आफ्नो देश समृद्ध बनाएपछि हुन्छ, आफ्नो देशमा विकासका मूलहरू फुटाएपछि हुन्छ, आफ्नो देशमा समृद्धिका आधारहरू तयार गरेपछि हुन्छ, आफ्नो देशमा सम्भावनाका बिउहरू फुलाएपछि हुन्छ। तर के गरियो त भन्दा त्यो त दिशातिर छैन। प्रतिशोध, पुराना राजनीतिक दलहरूले गल्ती गरे ठिक, त्यसमा हामी कहीँ शङ्का गर्ने ठाउँ छैन, तर त्यो गल्ती नदोहोऱ्याइकन देशलाई समूल रूपान्तरणको कार्यक्रम दिएर अगाडि बढाउने कुराहरू चाहिएको हो नि त आजको दिनमा त। कहाँ अरू विषयवस्तु चाहिएको छ र हामीलाई? यो देश सुन्दर भएर विदेशी गल्लीहरूमा रगतको पसिना बगाइराखेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेशमा फर्किएर यो देश विश्व जगतमा एउटा समृद्ध देशको रूपमा स्थापित हुनका निम्ति खोजिराखेको, भरभराइराखेको, आशा राखिराखेको नेपाली जनताको आशाको त्यान्द्रोलाई परिपूर्ति गर्नका निम्ति उभिएको आजको सरकार कहीँ न कहीँ चुक खाँदै युवा पुस्ताको नाममा आज बदनाम गर्ने दिशातिर गइराखेको छ। यसबाट बचाउनु पर्दछ। यसबाट बचाइएन यदि भने, मैले अघि नै पनि भने, हामी अनकन्टार सुरुङभित्र छिर्दैछौँ। त्यो अनकन्टार सुरुङले 1825मा निर्माण गरेको आधुनिक नेपालको अस्तित्व नै सुरुवात गरेको, 1825बाट सुरुवात गरेको आधुनिक नेपालको जुन अस्तित्व छ, यो अस्तित्व नै सङ्कटतिर लानका निम्ति मतियारको रूपमा हामी हाम्रो पुस्ता, यो युवा पुस्ता बढ्ने खतराबाट बचाउनु पर्दछ। तसर्थ सचेततापूर्वक काहीँ विरोध होइन यो, नसम्झोस् भोलि बिहान आगोको फायर, आगो खोल्नका निम्ति कुनै एउटा तब्का, यो देशको नागरिक, एउटा नागरिक अर्को नागरिकको विरुद्धमा आगो उकल्नका निम्ति तयार भएर बस्ने हिसाबले नसोचियोस्, यसरी सोच्नु हुँदैन। हामी आफै विभाजन भएर होइन, हामीले अहिले पनि भनिरहेको छ आजको सरकार तयार हुन्छ सिङ्गो रूपान्तरणको विशेषता, आजको विज्ञान प्रविधिको विशेषताको आधारको सामाजिक राजनीतिक आर्थिक परिवर्तनका निम्ति आजको यो सरकार तयार हुन्छ भने हामी सहयोग गर्न तयार छौँ। तर यो तरिकाको जुन आज पछिल्ला दिनहरू सरकार गठन गरिसकेपछि यहाँसम्म आइपुग्दाखेरि सरकारले जुन खालको रवैया देखाइराखेको छ यो त स्वीकार्न सकिँदैन। प्रश्न यहाँ धेरै प्रश्नहरू उठिसकेका छन्, अझ प्रश्न उठ्दै जालान् भोलिका दिनमा। प्रश्न उठ्न सक्छन्, अज्ञानताको कारणले कतिपय कामहरू गर्दै जाँदाखेरि त्रुटिहरू हुन सक्दछन्। अज्ञानता छ भने ज्ञान लिन तयार हुनु पर्यो नि त। रूपान्तरण गर्ने तरिका थाहा भएन भने रूपान्तरण कसरी गर्ने भने ज्ञान लिन तयार हुनु पर्यो। एउटा अन्धकार कोठाभित्र बसेर, सुरुङभित्र बसेर डिजाइन बनाएर चाहिँ समस्याको समाधान हुन सक्दैन। यहाँको ज्ञानले पुग्दैन भने अन्तर्राष्ट्रिय जगतबाट ल्याउनुपर्छ ज्ञान भने ल्याउनु पर्यो, तर रूपान्तरण गर्नु पर्यो। प्रश्न के हो त भन्दा अनकन्टार सुरुङभित्र बसेर, अन्धकारको पर्दाभित्र बसेर आजको रहस्यमय, आजको संसारलाई रहस्यमय बनाउने कुरा त सम्भव छैन। मान्छेले यहाँसम्म गइसक्यो कि भगवान् खोज्ने ठाउँसम्म पुगिसक्यो, मृत्यु खोजिसक्यो मान्छेले। तपाईँ मृत्यु खोजेन, ल आफै भन्नुहोस् त, आजभन्दा अगाडिको मृत्युदर र आजको मृत्युदर हेर्नुहोस् त कति घटाइसक्यो मान्छेले। भनेपछि मृत्युको प्रश्नको उत्तर खोजेको हो नि त यो त। हिजो जति मान्छेहरू मर्थे त्यो मर्नेहरूको सङ्ख्या घटाउनु भनेको आजको विज्ञान प्रविधिले मृत्यु हुनका कारणहरू खोज्दै मृत्युका कारणहरू घटाउँदै गयो नि त। भनेपछि मृत्युको प्रश्नको उत्तर खोज्दैछ मान्छेले। आयु बढाइसक्यो आफ्नो आयु। हिजो 35-36 वर्ष बाद थियो कुनै समय काँचो खाँदाखेरि अरू धेरै कारणहरूले भने अब पछाडि गर्दा 55 56, 60 70, अब अहिले 80 90, 90को हाराहारी पनि पुऱ्याइसके। विश्वका धेरै नागरिकहरू औसत आयु नै 80-90 पुगिसकेको छ। हामी पनि 70को हाराहारी पुगिसकेका छौँ। यो भनेको के हो? मृत्युको प्रश्नको उत्तर खोजेको होइन नेपाली जनताले अथवा विश्व व्यवस्थाका नागरिकहरूले, विश्व व्यवस्थामा बसेका आजका तमाम पृथ्वीवासी जो नागरिक छ उसले मृत्युको प्रश्नको उत्तर खोजेको कि नि हो? यस अर्थबाट हेर्नुहुन्छ भने मृत्युको प्रश्नको उत्तर खोजेर रहस्यमयको सबैभन्दा केन्द्रबिन्दु मानिएको मृत्युको प्रश्नको उत्तर खोज्दै अझ अगाडि बढिराखेको यो समयमा कुनै पर्दा पछाडि बसेर, कालो पर्दा पछाडि बसेर मृत्यु के अरे रहस्यमय तरिकाले चाहिँ आजको युग चलाउँछु भन्ने कुरा चाहिँ यो दिवा सपना हो। किनभने आजको युग भनेको खुल्ला युग हो, खुल्ला हुन्छ, सबै कुरा खुल्ला पारदर्शी हुन्छ, यहाँ केही पनि रहस्यमय हुन्न। हिजोको राजा महाराजाहरूको जस्तो रहस्यमय ईश्वरलाई पछाडि राखेर त्यो पनि चल्दैन अब आजको दिनमा। आजको दिनमा खुल्ला र पारदर्शी बनाऊ, प्रष्ट बनाऊ, खुल्ला जतिसुकै कुरा र गल्ती हुनसक्छ देखाऊ, त्यसलाई प्रष्ट हो, माफी माग, फेरि करेक्सन गर, फेरि अगाडि बढ। यो हो विज्ञानको नियम भनेको। विज्ञान प्रविधिको विशेषताको आधारको सामाजिक राजनीतिक कार्यक्रम भनेको यही हो। यसलाई रूपान्तरण गर्नुपर्दछ, रहस्यमय बनाएर हुँदैन, लुकाएर हुन्न, पर्दा पछाडि राखेर हुन्न, प्रष्ट बनाउनुहोस्। यहाँ कतिसम्म गल्ती भइसक्यो हेर्नुहोस् त। हिजो जनताको अगाडि के भनिएको थियो? सुकुम्बासीको समस्या हल गरिन्छु भने हो कि होइन? प्रश्न यहाँ होइन। आज सुकुम्बासीसँग लाल पूर्जा छैन। आजभन्दा 50 वर्ष अगाडि कसैले लाल पूर्जा दियो त्यति प्रश्न होइन। 2021 सालको भूमि सुधार आउनुभन्दा अगाडि नेपाली जनतासँग भएको लाल पूर्जा कुनै आधिकारिक रूपमा छ, भेट्न सक्नुहुन्छ? भोग चलनको आधारमा के प्रमाणपत्र केही सामान्य कागज थियो, त्यसलाई न आधिकारिक मानिएको छ न कुनै वैज्ञानिक विधि मानिएको छ। जम्मा जम्मी नेपालले 21 साल पछाडि, 2021 साल पछाडि वैज्ञानिक रूपमा के व्यवस्था गरेको छ? लाल पूर्जा गरिएको छ। 21 सालमा पछाडि कसैले लाल पूर्जा लियो कसैले लिएन भनेको आधारमा अनि त्यो नागरिक हुँदैन। कसले अगाडि लियो कसले पछाडि लिने भन्ने प्रश्नको उत्तर त रहेछ यहाँ जम्मा जम्मी। 2021 सालको पेरिफेरीमा कसले लियो, 2021 साल पछाडि अब अहिले आइपुग्दाखेरि हामी 2000 अहिले 82 सालमा छौँ भनेको लगभग 40-50 वर्ष अगाडि चाहिँ कसले 40-42 वर्ष अगाडि कसले लाल पूर्जा लियो र कसले लिएन भन्ने प्रश्नको उत्तरले सुकुम्बासी र गैर सुकुम्बासी बनाएर के विभाजन गर्न खोजेको यो? यही हो युवा पुस्ता, यही हो चेतना। त्यही भएर प्रश्न यो होइन। जुन तरिकाले सरकारको हरकत मचिराखेको छ यसले कुनै पनि सैद्धान्तिक आधारहरूमा आफूलाई तर्कसङ्गत तरिकाले प्रस्तुत गर्न सकिराखेको छैन, किनकि यसको ग्राउन्ड भएन, यो युवा भएन। चेतनाका हिसाबले महापुरानो पुस्ताको रूपमा देखा परिरहेको छ। नबन्दै त्यो पनि देखिन्छ। फेरि विज्ञान लिएर आकाशमा रकेट लिएर संसार कहाँ पुगिसक्यो, हाम्रो नेतृत्व के गर्यो त भन्दा होमवादी गरेर सत्तारोहण गर्यो हिजो राजा महाराजाहरू यसरी। यही हो खोजेको जनताले। विज्ञान रहस्यका अनेकौँ ढोकाहरू खोल्दै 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 भित्र प्रवेश गरिसक्यो, भगवान् खोज्ने ठाउँमा पुगिसक्यो। तर के गरिरहेको छ त हाम्रो नेतृत्व, मेरो नेतृत्व, मेरो पुस्ताको नेतृत्व के गर्दैछ त भन्दा के गर्दैछ? होम होमादि गरेर चाहिँ के खोज्दैछ भन्दा रहस्यमय कुरा कुनै दृश्य पर्दाभित्र देखाउन खोज्दैछ। के छ अब रहस्यमय कुरा? हे मेरा नेतृत्व, मेरो युगको नेतृत्वको नेता, बताइदिनुहोस् आजको दिनमा के के कुरा रहस्यमय हो, देखाइदिनुहोस्।
यो वा त्यो भने यो वा त्यो नाममा नगरौँ। अहिले जुन तरिकाले तपाईँले जुन परिभाषा बनाएर चाहिँ सुकुम्बासीमाथि प्रहार गर्नुभएको छ, प्रश्न यति हो, तपाईँले प्रहार गर्नुको 22 अथवा 42 43 वर्ष अगाडि कसैले लाल पूर्जा लिनु र 42 43 वर्ष पछाडि लाल पूर्जा नप्राप्त नगर्ने आधारमा प्रहार गर्ने बाहेक अरू केही छ? जनता काठमाडौँको सहरको केन्द्रबिन्दुमा आएर खोलाको किनारमा आएर बस्यो, प्रश्न यहाँनिर छ। ए बाबा, त्यही ठाउँमा आएर एउटा जङ्गली जनावर त बसेकै छ त, फेरि चरा उडेर आएर त्यहाँ बस्छ त। यो पृथ्वीको 1 ट्रिलियन जीवहरूमध्ये कुनै एउटा जीव आएर त्यहाँ बसिरहेको छ, फट्याङ्ग्रा आएर बसेको छ ल मान्नुहोस्, उसलाई लाल पूर्जा चाहिएको छ। गमिलो आएर बसेको छ, उसलाई लाल पूर्जा चाहिएको छ। यो पृथ्वी हो। समग्रमा हेर्नुहुन्छ भने आज विश्व व्यवस्था ग्लोबलाइजेसनको ग्लोबल भिलेजको कन्सेप्ट भनेको यही त हो। विज्ञान प्रविधिले ग्लोबल भिलेज बनाइसक्यो भनेको अर्थ के छ भने विश्व एउटा सानो घरमा रूपान्तरण गरिसक्यो, गाउँमा रूपान्तरण गरिसक्यो। यस्तो बेलामा अब सीमालेस बोर्डरलेस स्थितिमा विश्व व्यवस्था जानु दिशातिर गइराखेको छ। हामीले त्यस्ता संस्थाहरू बनाइसकेका छौँ इतिहासमा, विश्व व्यवस्थाले त्यस्ता साझा संस्थाहरू बनाइसकेको छ। आज हामी अन्तर्राष्ट्रिय कानुन किन भन्दैछौँ त्यसो भए? नेपालको कानुन नभएर विश्वको अरू कानुनहरूले पनि हामीलाई प्रभावित गर्छ भने के अर्थ के हो त? हामी टेरिटोरीलेस भएर आएका होइनौँ। संयुक्त राष्ट्रसङ्घ हामीले बनायो, के हो त्यो? टेरिटोरीलेस होइन त्यो, उसको सेना छ आफ्नै। किन बनाइयो? विश्वको एउटा आफ्नै सेना छ, एउटा विश्वले साझा प्लेटफर्मको रूपमा स्वीकार गरेको एउटा संस्थाको साझा प्लेटफर्म एउटा सेना छ। किन छ त भन्दाखेरि हामी बिस्तारै बिस्तारै टेरिटोरीलेस हुँदैछौँ। प्रश्न अब त्यत्रो ग्लोबल भिलेज कन्सेप्ट, यत्रो साइन्स एन्ड टेक्नोलोजीले विकास गरिरहेको ठाउँमा काठमाडौँको नेपालकै टेरिटोरीको एउटा पहाड कुनै एउटा रिमोट एरियाबाट तल सरेर कुनै एउटा ठाउँमा आएर बसोबास गरेर आफ्नो ह्यान्ड टु माउथ अथवा जीवन निर्वाह गर्न कोसिस गरिरहेको नागरिकमाथि चाहिँ यति निर्मम प्रहार गर्छ। यो नागरिकलाई केही गर्नै पर्दैन। कति छन् तपाईँले निकाल्नुहोस्, 20,000, 50,000, लाख, 2 लाख। यसलाई अवसरका खाडीहरू दिनुहोस् त, अवसरका अवसरहरू बाटोहरू देखाइदिनुहोस् त। यहाँ को बस्छ, कसलाई बस्न मन छ झुपडीमा? बालेनज्यू मेरो नेतृत्व, मेरो युगको नेता, तपाईँ तयार हुनुहुन्छ झुपडीमा गएर बस्न? तपाईँका महल काठमाडौँमा ठडिएका महलहरू त्यागेर तपाईँ झुपडीमा गएर बस्न तयार हुनुहुन्छ? कसैलाई रहर छैन। त्यही भएर ती रहर बाध्यतात्मक रूपमा बसेका ती जनताको भाषा बोल्नका निम्ति, भोइस आवाज सुन्नका निम्ति, आवाज बोल्नका निम्ति भनेर चाहिँ सरकार गठन भएको। भोइसलेसहरूको भोइस भनेकै को हो त भन्दा सरकार हुनुपर्ने ठाउँमा त्यहीँ लगेर वज्र प्रहार गरेर कुन सभ्यता निर्माण गर्दै खोज्दै हुनुहुन्छ? मैले अघि नै भने यो पृथ्वीमा जन्मिएका 1 ट्रिलियन जीवहरू एक ठाउँबाट अर्को ठाउँमा जान कसैलाई लाल पूर्जा नचाहिने। ल हामी एउटा टेरिटोरीमा हामी सचेत नागरिकले एउटा देश बनायौँ, यो देशभित्र 1 ट्रिलियन जीवहरू कुनै पनि बस्न पाउँदैनन्। अरू कुनै जीवलाई उनी चाहिएन, लाल पूर्जा चाहिएको छैन, बाँचिराखेको छ, अक्सिजन लिएकै छन्, सूर्यको ताप लिएकै छन्, अरू सबै सेवा सुविधा प्राप्त गरेका छन् ती जीवहरूले प्राप्त गरेका छन् भने हामी एउटा मान्छेको रूपमा आएर जम्मा जम्मी बढी बढी अहिले औसत आयु 70 वर्ष बाँच्छौँ यो पृथ्वीमा, औसत आयु कुरा गर्दैछु, 70 वर्ष बाँच्न आएको मान्छेले अब लाल पूर्जा प्राप्त गरेन भनेर हिर्काइदिने, यो पनि हो कहीँ आजको युगको नेतृत्वले गर्ने कुरा। त्यो भएर यसरी हुँदैन, यसरी होइन कि यिनीहरूलाई अवसर देखाइदिनुहोस् न, गाउँ गाउँमा विकासको मोडहरू पुर्याइदिनुहोस्, गाउँ गाउँमा विद्या विश्वविद्यालय पुर्याइदिनुहोस्, गाउँ गाउँमा आफ्नो स्थानमा जहाँ छ, जहाँ वन पाखा जहाँ छ त्यहीँ बसेर पढ्न सक्ने, खान सक्ने, बाँच्न सक्ने सबै आधारहरू पैदा गर्नुहोस्। कसलाई आउनु रहर छ यहाँ? यहाँ खानिदिनु पर्ने का बाध्यता के छ? न्यु रोडकै छेउमै बस्नुपर्ने बाध्यता किन? न्यु रोडको अवसरहरू गाउँ गाउँमा पुऱ्याउनुहोस् न, हामीले सिंहदरबार गाउँ गाउँमा पुऱ्याउनुहोस् न, मिनिङ त्यो होइन र। तर हाम्रो अघिल्लो सरकारले के गर्यो त सिंहदरबारको विकृति विसङ्गति गाउँ गाउँ पुऱ्यायो, तर विकास निर्माणको मुहान जुन थियो त्यो चाहिँ पुऱ्याउन सकेन। त्यसलाई पुऱ्याउनुका निम्ति आएको हो नि त हामी त युवा पुस्ता त। गाउँ गाउँमा सिंहदरबारले दिन सक्ने अथवा न्यु रोडले दिन सक्ने, काठमाडौँको जुन मध्य सहर छ त्यसले दिन सक्ने सेवा सुविधा गाउँमा पुऱ्याइदिनुहोस्, को चाहिँ जाँदैन त्यसो भए? कसैलाई बाध्यता भोलि अघि नै भने तपाईँ झुपडीमा बस्न सक्नुहुन्छ, एक रात बसेर देखाउन सक्नुहुन्छ। मेरो नेतृत्व, प्रिय नेतृत्व, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ एक रात गएर झुपडीमा बास बस्न सक्नुहुन्छ। सायद तपाईँले एक छाक पनि नमिठो खानुभएको छैन होला। यहाँ लाखौँ जनता छ जसले एक छाक पनि मिठो खानु पाएको छैन। तपाईँले एक छाक नमिठो खान पाउनु भएको छैन होला बालेनज्यू। मेरो नेतृत्व मैले भनिराखेको छु, हाम्रो पुस्ताको नेतृत्व भनिराखेको छु, तर लाखौँ लाखौँ जनताले आज एक छाक मिठो खान पाइराखेका छैनन्। यो प्रश्नको उत्तर खोज्न आएको कि तपाईँ हाम्रो पुस्ता, युवा पुस्ता यी अनेकौँ प्रश्नहरूको उत्तर खोज्न आएका हो कि? तर यो अनेकौँ प्रश्नहरूको उत्तर खोज्न छोडेर के गरियो त भन्दा तिनै आवाजविहीनहरूको आवाज बन्नका निम्ति तयार भएर आएको सरकार आज त्यही आवाजविहीनहरूलाई मान्छे नै होइन भन्ने तरिकाको जुन हरकत गरिएको छ यो त स्वीकार्न सकिँदैन। मैले अघि नै भने प्रश्न यति बनाइएको छ कि 40 वर्ष अगाडि कसले लाल पूर्जा लियो र 40 वर्षसम्म कसैले लाल पूर्जा नप्राप्त नगरेकै आधारमा अनागरिक बनाउने तरिकाको अर्थात् पृथ्वीवासीको जीवै होइन भन्ने भाष्य स्थापना गर्ने गरी चाहिँ यो बर्बर दमन, यो बर्बर हिंसा, हिजो जङ्गली युगमा थियो। जङ्गली युगमा एउटा बलियो पाखुरेले अर्को पाखुरे, अर्को मान्छेको, अर्को आफ्नो विरोधीले त्यो पाखुरेको कुरा सुनेन भने त्यसले गर्दा बर्बर हिंसा गर्थ्यो। त्यो जो कमजोर छ त्यसलाई माथि जुन खालको अमानवीय व्यवहार गर्थ्यो, दास प्रथा त्यही त हो। त्यसरी आएको नि जङ्गली प्रथाहरू, दास प्रथाहरू यसरी आयो, त्यही लेभलमा गयो गएन। मेरो प्रिय नेतृत्वलाई म आग्रह गर्न चाहन्छु, मेरो नेतृत्व यो युगको नेतृत्वलाई म आग्रह गर्न चाहन्छु। त्यो ठाउँमा पुगेको पुगेन समाज, पुऱ्याइएको पुगेन तपाईँ हामीले व्यवस्थालाई पुऱ्यायौँ, बर्बर तरिकाले पुऱ्यायो। यो काम नगरियोस्। आम सुकुम्बासी छन्, सुकुम्बासी हुँदै हुँदैन, यो पृथ्वीवासी हो। यो लाल पूर्जा प्राप्त नगरेको आधारमा, बसोबास प्राप्त नगरेको आधारमा यो पृथ्वीवासी नै हुँदैन, ऊ मानव हुन सक्दैन। ऊ त मानव त हो त। हामीले 1 ट्रिलियनको भविष्यको बारेमा सोध्नु छ। 1 ट्रिलियन स्पेसिस हाम्रो जगतमा, हाम्रो नेपाली भूभागमा कतिवटा प्रजाति बाँचिराखेका ती सबैको बारेमा सोच्नुपर्ने छ भने आफ्नै प्रजाति विकसित गरेर 75,000 वर्ष अगाडिको कग्निटिभ रिभोल्युसनबाट प्राप्त गरेको आफ्नो जाति यो जाति छ। यो जातिको समृद्धिको प्रश्नहरूको उत्तर खोज्नुपर्ने ठाउँमा कहाँ गइयो त भन्दा जङ्गली शासन चलाउन थालियो। यो त किमार्थ स्वीकार्न सकिँदैन। तसर्थ अहिले हाम्रो आग्रह के हो त भन्दा तपाईँ हाम्रो युगको नेता, युगको लिडरसिप अथवा युवा भएको कारणले मात्र हुनु हुँदैन। समग्र नेपाली समाजको रूपान्तरणको विषयवस्तुहरू हाम्रा अघिल्लो पुस्ता, हाम्रो पुस्ता र भोलि आउने पुस्ता सबैको मार्गदर्शक बन्न सक्ने गरी चाहिँ काम गर्न सक्नुपर्छ। तर फस्दै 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 जाने जुन तरिकाको चाहिँ अमानवीय व्यवहारहरू भइराखेको छ, जुन तरिकाको प्रस्तुत हुनुपर्ने कुराहरू छ त्यो प्रस्तुत भइराखेको देखिँदैन। यसर्थ बिन्ती मेरो आग्रह के छ भन्दा यो युवा पुस्तालाई लजाउने काम नगर्नुहोस्। यो युवा पुस्ताको लाजको पात्रो पसारको रूपमा तपाईँ नबनिदिनुहोस्। तपाईँ बन्न खोजिरहनु भएको छ। हेर्नुहोस् त पछिल्लो दिनको समय गतिविधि, लोकतन्त्र प्राप्त गर्नका निम्ति लाखौँ मान्छेहरू मरेर यहाँ आइपुगे, लोकतन्त्र यहाँ आइपुग्यो। 7 सालको क्रान्तिदेखिबाट यहाँसम्म समग्र रूपमा जाँदाखेरि चाहिँ हामी हजारौँ मान्छेको बलिदानबाट यो लोकतन्त्र आइपुगेको छ। लोकतन्त्रको सबैभन्दा स्वर्णिम एकदम सुन्दर पक्ष के हो भनेको अनेकौँ प्रतिभाहरूलाई फुल्न दिने हो, विरोधीलाई पनि फुल्न दिने हो, फरक मतलाई पनि फुल्न दिने हो। के थाहा तपाईँले आज जुन कुरालाई फरक मत मानिराख्नु भएको छ, भोलिको दिन यसैले शासन गर्ने के गर्नुहुन्छ तपाईँ? त्यसै गर्दै आएको होइन। राणाहरूले प्रजातन्त्रलाई स्वीकारेका थिए? थिएनन्। तर प्रजातन्त्र बिस्तारै बिस्तारै ग्रुमिङ हुँदै गयो, राणा शासन फैलियो। प्रजातन्त्र आयो, पञ्चायती व्यवस्थाले, पञ्चायतले के गर्यो त? राणा प्रजातन्त्रको मुटु निमट्यो। तर त्यो प्रजातन्त्र फेरि फुल्दै फुल्दै आयो, के आयो त? पञ्चायती व्यवस्था रह्यो र प्रजातन्त्र आयो। प्रजातन्त्रले पनि आफ्नो सेवा सुविधा दिन सकेन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि विभिन्न फेजहरू हामी पार गर्दै यहाँ आइसकेका छौँ। तपाईँको शासनकाल अथवा हाम्रो शासनकालमा हामी आइपुगेका छौँ। तर यहाँ आइपुग्दाखेरि विगतको छोटो समयकै समीक्षा गर्ने हो भने के देखिन्छ भन्दा यो लोकतन्त्रको फुल फुल्ने भन्दा पनि लोकतन्त्रको मुन्टो निमट्ने काम भइरहेको छ। त्यसको सबभन्दा राम्रो लोकतन्त्रमा अथवा प्रतिनिधिमूलक संसदीय व्यवस्थाको सबभन्दा राम्रो ठाउँ के हो त भन्दा प्रतिनिधि जो आएका छन् त्यो प्रतिनिधिको चित्त बुझ्ने गरी उनीहरूको विचार दृष्टिकोण र कार्यक्रमहरूलाई होल्ड गर्दै जाने हो नि त। तपाईँ प्रतिनिधिमूलक शासक हो क्या, तपाईँ भगवान् त होइन नि त। हामी यो पुस्तामा जन्मिने बित्तिकै हामी भगवान् भए त होइन नि त। हामी त भगवान्, हामी के छन्, जनताले हामीलाई मत दिएका छन्। तपाईँ हाम्रो पुस्तालाई, त्यो पुस्ताले के गर्नु परेछ भने ती जनताले जसले मत दिएका छन् ती जनताको विचार दृष्टिकोण कार्यक्रम सबै कुरालाई समेटेर पटक पटक अनुमोदित हुँदै जानुपर्छ। एकचोटिमा अनुमोदित भए सकियो, त्यो होइन, त्यो त बादशाह राजा बन्ने कुरा भयो, त्यसै त हुन सक्दैन। जनताको अगाडि प्रत्येक प्रत्येक हरेक घटनामा तपाईँले हामीले के गर्नुपर्छ त भन्दाखेरि अनुमोदन लिनुपर्दछ, हरेक घटनामा लिनुपर्दछ। झन् युवा पुस्ता र आजको विज्ञान प्रविधिको समय त सेकेन्ड सेकेन्डमा लिनुपर्दछ। किन भन्दा विदिन सेकेन्डमा तपाईँले मैले बोलेको कुरा जनताको घरमा पुग्छ र विदिन सेकेन्डमा जनताको रियाक्सन आउँछ। भनेपछि सेकेन्ड सेकेन्डमा जनतासँग चाहिँ हामीले मत लिइरहेका हुन्छौँ। यो यस्तो बदलेको यो विज्ञान प्रविधिको यो विशेषताको युगमा एउटा कोठाभित्र बसेर जनताले सोधेका प्रश्न, जनता तपाईँलाई मात्रै जनताले जिताएर पठाएको हुन्। प्रत्यक्ष रूपमा 165 जना सांसदलाई जिताएर पठाएका छन्। 165 जनता मार्फतबाट आम नेपाली जनताको प्रतिनिधित्व भइराखेको छ। ती जनता कुनै पनि एउटा सांसदले सोधेको प्रश्न के हो, उसको क्षेत्रको निर्वाचित उसका क्षेत्रका सम्पूर्ण जनताको मत हो त्यो। तपाईँले मात्रै लिएर आएको मत चाहिँ मत होइन, मात्रै होइन, यसरी बुझिनु हुँदैन। आम जनताले जिताएर पठाएका 165 जना प्रत्यक्ष र समानुपातिक गरेर 275 जना हामी जो छौँ, यो 275 जना नै के हो त आम जनताको प्रतिनिधि हुन्। तपाईँ एकजना मात्रै, तपाईँ त अहिले एउटा कार्यकर्ता कारेन्दा मात्रै हो। काम गर्नका निम्ति, फङ्सन गर्नका निम्ति तपाईँलाई प्रधानमन्त्री बनाइएको छ। तर आम जनताले तपाईँलाई चिनेको चुनेको होइन, संसदले चुनेको हो। आम जनताले कसलाई चुनेको? सांसदलाई चुनेको। अनि सांसदको सबैभन्दा महत्त्वपूर्ण थलो के हो? संसद हो। अनि संसदमा गएर बोल्न नसकेपछि अनि जनताको हरेक सेकेन्ड सेकेन्डको मत बोकेर हिजो चाहिँ त्यही होइन, विज्ञान प्रविधि प्रयोग गरेर विज्ञान प्रविधिको विशेषता प्रयोग गरेर अथवा सामाजिक सञ्जाल प्रयोग गरेर अब की बार बालेन सरकार अथवा युवाहरूको सरकार, अब छोटो भाषामा भनौँ हाम्रो सरकार भनौँ, म युवा पुस्ता, तपाईँकै उमेर समूहको पुस्ता हो, त्यसो भनेर हामीले मत लियौँ। मत लिएर आएको चाहिँ 2 महिना नहुँदै चाहिँ यो खालको हुर्मत लिएर बस्छ देश, शासन टिक्छ। हेर्नुहोस्, जुन साधनले तपाईँलाई ईश्वर बनायो, जुन साधनले सरकारमा पुर्यायो, त्यही साधनले टपक्क टिपेर सडकमा पछार्न सक्छ। किनभने विज्ञान प्रविधिको विशेषता यही हो। त्यही भएर के नगरौँ भन्दा विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक सामाजिक कार्यक्रम दिनका निम्ति आज भएको लोकतन्त्र पनि अपुग छ भन्ने बहस चलिरहेको ठाउँमा आज भएको लोकतन्त्रको नि मुन्टो निमट्ने तरिकाले यो त सम्भव छैन। तसर्थ के हो त भन्दा आजको विज्ञान प्रविधिको विशेषताको आधारको सामाजिक राजनीतिक कार्यक्रम पस्कौँ, निरङ्कुशतातिर जाने कोसिस गर्यो भने त दुर्घटनामा फसियो, भोलि बिहान तपाईँलाई टिपेर फाल्नका निम्ति फ्यालेन, जम्मा 2 घन्टा 27-28 घन्टामा फ्यालिदियो जनताले, फ्यालिदियो त त्यति पनि समय नलाग्न सक्छ। अब फ्याल्न पऱ्यो भने त्यति पनि समय नलाग्न सक्छ, किन भन्दा जनताले सिकिसकेका छन्, सिकाइएको होइन यो कुरा, सिकाइसकेका छ त, कुनै गाह्रो छैन अब। त्यही भएर आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई निराश नहुनका निम्ति म आग्रह गर्न चाहन्छु, कुनै एउटा शक्ति केन्द्र, कुनै एउटा अदृश्य शक्तिबाट आएर तपाईँ हामीमाथि शासन गर्न सक्दैनन् आजको दिनमा। यो व्यवस्था भनेको आजको लोकतन्त्रभन्दा उन्नत लोकतन्त्रमा जान सक्छ, तर आजको लोकतन्त्रभन्दा पछाडि फर्किने कुरा त सम्भव छैन। यो चाहिँ हामी किमार्थ स्वीकार्ने पक्षमा छैनौँ। लोकतन्त्र, अबको लोकतन्त्र भनेको कुनै प्रतिनिधि मार्फतबाट शासन गर्ने कुरा होइन। प्रतिनिधि मार्फतबाट शासन गर्ने शासन त सकिसकेको छ एक हिसाबले भन्नुहुन्छ भने, किनभने अहिले मैले बोलेको कुरा विदिन सेकेन्डमा जनता घरमा जान्छ, विदिन सेकेन्डमा फर्केर आउँछ। अब किन चाहियो प्रतिनिधि? प्रतिनिधि किन चाहियो? अब वास्तवमा प्रतिनिधिमूलक व्यवस्था पनि अब काम छैन, अब प्रत्यक्ष प्रजातन्त्रतिर जानुपर्छ। राजनीतिक दृष्टिकोणमा अब बहस गर्दै जाउँला हामी। फेरि विगतका भिडियोहरू हेर्नुहुन्छ भने तपाईँ भेट्नुहुन्छ के हो डाइरेक्ट डेमोक्रेसी, के हो प्रत्यक्ष प्रजातन्त्र, किन प्रत्यक्ष प्रजातन्त्रको वकालत गरिराखेको छौँ भने यो विशेषताको आधारको राजनीतिक कार्यक्रम खोजिराखेको बेलामा प्रतिनिधिमूलक प्रजातन्त्र खोजी, कम्तीमा पनि प्रतिनिधिमूलक प्रजातन्त्रमा पनि उन्नत तरिकाको शासन त भइदियोस्, जनता यो खोजिरहेका छन्। अनि त्यो उन्नत हिजोको प्रतिनिधिमूलक प्रतिनिधिहरूले शासन राम्रो गर्न सकेनन्, अब आउने प्रतिनिधिहरूले चाहिँ राम्रो शासन गरोस् भनेर जनता अपेक्षा गरिरहेका छन्। आएको प्रतिनिधि के गर्दैछ त भन्दा मिस्टिरियस रहस्यमय तरिकाले कहाँ कहाँ अणकन्टार सुरुङमा बसेर शासन गर्न खोज्दैछ, कहाँ सम्भव छ त? यो सम्भव छैन। हेर्नुहोस्, त्यही भएर म तपाईँलाई आग्रह गर्न चाहन्छु, जुन साधनले तपाईँलाई सत्तारूढ पुऱ्यायो त्यही साधनले विदिन सेकेन्डमा टिपेर सडकमा पछार्न सक्छ। कि म तपाईँकै पुस्ताको नेतृत्व, तपाईँकै पुस्ताको एउटा आम नागरिक भएको हुनाले तपाईँलाई म के आग्रह गर्न चाहन्छु भन्दा नसोच्नुहोस् अझै छु भनेर। इतिहासमा कत्रा कत्रा बादशाहहरू पनि अझै थिए भनेर सोचेका थिए। तपाईँलाई एउटा प्रसङ्ग अर्को पनि जोडाउन चाहन्छु। हिटलरले शासन जितिसकेपछि हिटलरले विजय उत्सव मनाउँदै गर्दाखेरि हिटलरकै छेउमा बसेको शासकले साथीले सोधेका थिए अरे हिटलरलाई, हिटलर महान, तिमीले संसार जितेका छौ, आज जर्मनलाई विजय प्राप्त गरेका छौ, तिमी कति भाग्यमानी, तिमी कति गौरवान्वित रहेछौ है भनेर भन्दाखेरि सँगै साथीले प्रश्न सोद्धाखेरि चाहिँ हिटलरले के जवाफ दिएका थिए भने, आज मैले विजय प्राप्त गर्दा जति खुसी छन् आम जनता, जो जनता खुसी भएर आएका छन् विजय जुलुसमा, कुनै दिन मलाई लड्काइयो, फाँसीमा लड्काइयो भने योभन्दा बढी जनता सडकमा आउनेछन् खुसी जन बनाउनका निम्ति। कतै त्यसै त हुनेवाला छैन। नेपालको पछिल्लो जेनजी आन्दोलन पछाडि प्राप्त भएको सरकार, मैले यो अर्थबाट श्राप अथवा अभिश्राप अथवा कुनै कुभलो चिताउने गरी भनिरहेको छैन। म तपाईँकै युगको युवा पुस्ता हो, तपाईँकै उमेर समूहको युवा पुस्ता भएको हुनाले सचेततापूर्वक लिएर जाउँ, यसलाई दुर्घटनामा नफसौँ, दुर्घटनातिर नलैजाउँ, अणकन्टार सुरुङतिर नहालौँ, देशलाई भड्खालोतिर नपारौँ। अघि नै मैले भने खाल्डोबाट निकालेर भौसीमा हाले जस्तो चाहिँ नगरौँ। त्यो गराइयो भने जनताले टिपेर त फालिदिन्छन्। हेर्नुहोस्, हरेक व्यवस्थामा फाल्दै आएका होइनन्। राणा शासनमा जनताले फालेका हुन्, प्रजातन्त्र पञ्चायती व्यवस्थामा जनताको अनुमोदन लिएर पञ्चायती व्यवस्थाले फालेको, पञ्चायती व्यवस्थालाई प्रजातन्त्रले फालेको, प्रजातन्त्रलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रले फालेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि विभिन्न फुलहरू फुलेनन्, 65 साल पछाडि यतापट्टि फुले त। माओवादीको कुरा आयो, एमालेको कुरा आयो, काङ्ग्रेसको कुरा आयो, यी सबै प्रतिभाहरू देखेका हुन्। त्यो अनेकौँ प्रतिभाहरूलाई जनताले ट्याप्प ट्याप्प टिपेर फाल्यो भने अनि तपाईँलाई चाहिँ के बचाएर राख्छन् त? त्यही भएर बिन्ती छ, जनताको आजको मत, आज जनताले खोजेको भनेको प्रतिनिधि कम्तीमा पनि प्रतिनिधिमूलक प्रजातन्त्रको पनि उन्नत खालको प्रतिनिधिमूलक व्यवस्था खोजिराखेका छन्। पछाडि फर्किने प्रतिनिधिमूलक व्यवस्था चाहिँ जनताले खोजेका छैनन्, त्यो स्वीकार्य पक्षमा छैनन्। तसर्थ के हो त भन्दा बेलैमा सचेत भएर कम्तीमा पनि प्रतिनिधिमूलक प्रजातन्त्रको उन्नत प्रजातान्त्रिक अभ्यास गर्ने कोसिस गर्नुहोस्। आम नेपाली जनताको गाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षा रोजगारी यी ग्यारेन्टी गर्ने दिशातिर जाउँ। नेपाली समूल रूपान्तरण गर्दै योभन्दा उन्नत समृद्ध नेपालको कल्पनाको विषयवस्तुहरूमा छलफल गरौँ। यो दिशातिर हामी तयार छौँ। तर किमार्थ के कुरा स्वीकार्य छैन त भन्दा योभन्दा आजको लोकतन्त्रभन्दा पछाडि फर्किने गरी मनतन्त्र, अझ यहाँ त मनले चलिरहेको छ, जे मनले लाग्छ त्यही सनकको भरमा, त्यसो त पाइँदैन। हेर्नुहोस्, त्यो स्वीकार्ने पक्षमा छैनौँ। तसर्थ के हो त भन्दा यो गतिविधि नगरिकन आजको लोकतन्त्रलाई समृद्ध लोकतन्त्र बनाउँदै भएको व्यवस्थाभन्दा उन्नत व्यवस्थातिर जानका निम्ति, उन्नत व्यवस्था कुन अर्थमा हुन्छ भन्दाखेरि डोजर चलाएर आतङ्कित बनाएर नेपाली जनतालाई त्यसै त सम्भव छैन। उनको मन, मस्तिष्क, दिल, दिमाग जे छ खुसीका साथ उहाँहरूको थतोबास कहाँ छ, थलो कहाँ छ, त्यहाँ जान सक्ने वातावरण बनाइदिएर त्यहाँ जानको लागि बाटो चाहिएला, त्यहाँ जानलाई बिजुली चाहिएला, त्यहाँ जानलाई इन्टरनेट चाहिएला, त्यहाँ जानलाई रेडियो चाहिएला, त्यहाँ जानलाई टेलिभिजन चाहिएला, त्यहाँ जानलाई शिक्षालय चाहिएला, त्यहाँ जानलाई स्वास्थ्य चाहिएला, त्यहाँ जानलाई खाद्यान्न चाहिएला, त्यहाँ जानलाई बसोबासको लागि अरू आधारहरू चाहिएला। यी सबै कुरा त्यहाँ पुर्याइदिनुहोस् न। उहाँहरूको जुन थाथलो छ कहाँ देखाउनु खोजेको राज्यले त्यहाँ पुर्याइदिनुहोस् न। को जाँदैन, कसलाई यहाँ झुपडीमा बस्न मन छ? रोल्पाको मान्छे ट्रेन चढेर काठमाडौँमा आएर सेवा गरेर रोल्पा गएर सुत्ने वातावरण बनाइदिनुहोस् न। कुन चाहिँ रोल्पाली जनता काठमाडौँ आएर बस्न चाहन्छ? प्लेन चढेर आज अमेरिका जान सक्ने नेपाली जनता रोल्पाबाट ट्रेन चढेर अथवा प्लेन चढेर काठमाडौँ आएर सेवा गरेर भोलिपल्ट फर्किनु पर्छ, त्यो लेभलको सेवा खोजिरहेको छ जनताले। खोज्न खोजेको त्यहाँ हो, विज्ञान प्रविधि त्यहाँ पुगेको छ। अब हामी चाहिँ के गर्दैछौँ भन्दा न्यु रोडको एउटा कुनै खोलामा आएर बसेको नाममा सिद्ध्याउँदैछौँ। यही होइन हिजो शासकहरूले गरेको। उनीहरूलाई मन नपरेपछि, उनीहरूलाई चाहिएको ठाउँ उनीहरूलाई राम्ररी देखेपछि चाहिएर अर्का छोरी राम्ररी चाहिएपछि त्यही छोरी उनीहरूले त्यहाँ हिजो इच्छा गरेर चाहिँ आफूलाई पुरा गर्न खोजेको होइन। अर्काको छोरी राम्री छन् भने त्यो राम्री छोरीलाई चाहिँ उनीहरूले के गरेका छन्, हिजो दमन गरेर शोषण गरेर लिएर आफ्नो अब्जर्भमा क्याप्चरमा राखेर चाहिँ शासन गरेका होइन हिजोको शासकहरूले। त्यसका विरुद्धमा राणा शासन फालेर प्रजातन्त्र आएको होइन भने। त्यही भएर काठमाडौँ सहर सुन्दर बनाउन तपाईँलाई रहर छ भने पहिला गाउँ सुन्दर बनाउनुहोस्, काठमाडौँ सहर आफै सुन्दर हुन्छ। जहाँ थात थलो छ ती जनताको, त्यो थात थलोलाई सुन्दर बनाइदिनुहोस्, यो आफै सुन्दर बन्छ। पानीको मुहान सफा गर्नुहोस्, तल पोखरी त सुन्दर भइहाल्छ नि। प्रश्न यही त हो। हामी नेपाली जनता गाउँै गाउँमा हुर्केका होइनौँ, यही पहाडै पहाडको देश होइन यो। अनि को चाहिँ छ यहाँ सहरिया? तपाईँ जन्मिँदै गर्दाखेरि आएको प्रजातन्त्रले तपाईँ प्रजातन्त्र आउँदाखेरिका के के कुरा भए तपाईँलाई ज्ञान छैन होला। तर हेर्नुहोस्, हाम्रा बाबुबाजे पिता पुर्खाहरूले ठुलो लगानी गरेर लिएर आएको यो प्रजातन्त्र। यो प्रजातन्त्रभन्दा उन्नत प्रजातन्त्रका निम्ति हामीलाई यो नेपाल छोडेर गएका छन्। योभन्दा पछाडि फर्काउनका निम्ति हाम्रा बाबुबाजेहरूले प्रजातन्त्र लिएर आएका होइनन्। तसर्थ प्रजातन्त्रको रक्षा गर्दै, लोकतन्त्रको रक्षा गर्दै यहाँभन्दा उन्नत लोकतन्त्र बहस गर्दै गइरहेका छौँ, प्रत्यक्ष प्रजातन्त्र भनिरहेका छौँ, वास्तविक प्रजातन्त्रतिर जानुपर्छ भन्ने मत छ हाम्रो। अरू कुनै विकल्प पनि हुनसक्छ, तर आजको व्यवस्थाभन्दा उन्नत व्यवस्था चाहिँ हुनैपर्छ। फेरि आजको व्यवस्थाले दिन सकेन, सेवा दिन सकेन, योभन्दा उन्नत व्यवस्थाका निम्ति छलफल र बहसका निम्ति तयार हुनुपर्छ, त्यो दिशातिर जानुपर्दछ। तर किमार्थ यहाँभन्दा पछाडि फर्किने कुरा चाहिँ नेपाली जनताले स्वीकार्ने छैनन्, त्यो स्वीकार्ने पक्षमा जानु पनि हुँदैन र त्यसका लागि दिएको पनि होइन र विज्ञान प्रविधिको विषय त त्यो पनि होइन। तसर्थ रहस्यमय तरिकाले जीवन नचलाउँ, अगाडि जाने गरी सोच्नु पर्छ भन्ने आग्रह गर्दै फेरि पनि के हो त भन्दा पछाडि बसेर पर्दा पछाडिको होइन, आम नेपाली जनताको मन मस्तिष्क जितेर नै शासन गर्नुपर्छ। झन् हामी नयाँ पुस्ता भएको नाताले त झन् मन मस्तिष्क जित्नको निम्ति हामीसँग छ सजिलो साधन पनि छ, परिस्थिति पनि छ, हामी भाग्यमानी छ, हामी एकदम उपयुक्त समयमा शासन सत्ताको बागडोरमा आइपुगेका छौँ। तसर्थ यो अवसरलाई नगुमाउने गरी सोच्नका निम्ति म आग्रह गर्दै आम नेपाली जनतालाई आश नमार्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। हामी छौँ विचार दृष्टिकोण कार्यक्रमसहित यो देशलाई समुन्नत देशमा रूपान्तरण गर्नका निम्ति सक्षम कोही न कोही आउँछ। हेर्नुहोस्, सबै युगमा आएका छन् नि त, आएका छैनन्। अमेरिकालाई सङ्कट पर्दा अमेरिकन जनताले हल गरेका होइनन्, भारतलाई समस्या पर्दा भारतीय जनताले हल गरेका होइनन्। त्यसो भए नेपालमा सङ्कट आउँछ भने छ, कोही न कोही जन्मिन्छ। हेर्नुहोस्, तपाईँ जन्मिनु होला, म जन्मिनु होला, कोही न कोही जन्मिन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त,